उत्पादन बढाएर हामीले इम्पोर्टलाई विस्थापित गर्न सक्नुपर्ने, अनि त्यति मात्र होइन कि एक्सपोर्टलाई हामीले बढावा दिन सक्ने, रोजगारी सिर्जना गर्ने प्रकारको ठाउँमा ब्याङ्कको कर्जा लगानी हुनुपर्थ्यो। तर कतिपय अवस्थामा सोचे जस्तो त्यसो भएको छैन। कन्जम्सन बेस्ड लोनहरू बढी गइरहेका छ, जसको कारणले इकोनोमिक क्राइसिसहरू भइरहेका छ। अहिले ब्याङ्कमा पैसा थुप्रिएको छ, व्यवसायहरूसम्म पुग्न सकेका छैन। अब यो सबै क्रमहरूमा तपाईँहरू स्मार्ट कहाँनिर भइदिनुपर्छ त भन्दाखेरि जुनसुकै पनि उद्यमी व्यवसायी तपाईँहरू जो उद्यमशीलताको पथमा लाग्नु भएको छ, म तपाईँहरूलाई तिन चारवटा चिज भन्छु। अब ब्याङ्कमा आउँदाखेरि तपाईँहरू चाहिँ लोन लिन आउनुभयो भने कसरी आउनुहुन्छ त भन्दाखेरि ब्याङ्कले भन्छ एउटा फिजिबिलिटी स्टडी चाहियो भन्छ, तपाईँले एउटा चार्टर्ड एकाउन्टेन्ट या अडिटरलाई समात्नुहुन्छ, ल ब्याङ्कमा चाहियो भने बनाइदियो भन्नुहुन्छ, उसले बनाउँछ, उसले कपी पेस्ट गरेर बनाउँछ, अनि उसैलाई बोकेर तपाईँ ब्याङ्क आउनुहुन्छ। यदि ऊ बिना तपाईँलाई ब्याङ्कको म्यानेजरले तपाईँको बिजनेस प्लान या बिजनेसको फिजिबिलिटी या तपाईँ भोलि कसरी चलाउनुहुन्छ सोध्यो भने पक्नुहोस् पक्नुहोस् म त्यो एकाउन्टेन्टलाई लिएर आउँछु भन्नुहुन्छ। त्यसरी चाहिँ व्यवसाय गरेको व्यवसाय मुस्किल हुन्छ। त्यस कारणले जुनसुकै पनि उद्यम व्यवसाय तपाईँ गर्न चाहनुहुन्छ त्यसको मार्केट, त्यहाँ भएका प्रोडक्ट तथा सर्भिसहरूको चाहिँ कम्पिटिटिभनेस, बजारमा कस्तो प्रतिस्पर्धा छ या त्यसमा भोलि आउन सक्ने प्रतिस्पर्धा के हुनसक्छ, अनि प्रतिस्पर्धाको बिचमा पनि तपाईँसँग युनिक सेलिङ पोइन्ट के छ जसले तपाईँले आफ्नो प्रोडक्ट या सर्भिसलाई अगाडि लिएर जान सक्नुहुन्छ भन्ने प्रकारका कुराहरू तपाईँको दिमागमा उपज हुनुपर्छ। यदि तपाईँसँग छैन भने सम्बन्धित काम गर्ने मेन्टर्सहरूलाई चुज गर्नुहोस् र उहाँहरूसँग त्यो चिजको नलेज एउटा लिएर चाहिँ बजारमा प्रवेश गर्नुहोस्। नत्र अर्कोले गजब गरेको देखेर हेर्दै गर्दाखेरि अलिकति गाह्रो हुन्छ। आफ्नो नलेज लेभल, आफ्नो स्किलको लेभल, आफ्नो फ्यामिलीको ब्याकग्राउन्ड, आफ्नो फाइनेन्सियल ब्याकग्राउन्डलाई हेरेर तपाईँ अगाडि बढिदिनुपर्छ, नम्बर 1। नम्बर 2, म तपाईँहरूलाई के सजेस्ट गर्छु त भन्दाखेरि तपाईँहरूको फाइनेन्सियल म्यानेजमेन्ट एकदमै राम्रो हुनुपर्छ। तपाईँ उद्यमशीलतामा साँच्चै लाग्ने हो भने तपाईँले आफ्नो बजेटिङ ब्याङ्कमा पेस गर्नको लागि होइन, आफै गर्नुपर्छ। फाइनेन्सियल लिटरेसी पनि हुनुपर्छ। उद्यमशील मान्छेहरूले आफ्नो खर्च पनि कटौती गरेर व्यवसायमा लगाउनुपर्छ। तर अनफर्चुनेटली हाम्रोमा के हुन्छ त भन्दाखेरि उद्यम व्यवसाय गर्यो अनि त्यहाँ गल्लामा पैसा भइहाल्छ, अब टिका लगाउनु पऱ्यो, दक्षिणा दिनु पऱ्यो भने त्यहीँबाट निकालेर दिएको छ। अब तिज आयो, बहिनीहरू कोही आयो भने पनि बहिनीलाई साडी पनि साडी व्यापारी हुँदै 5वटा त्यहीँबाट निकालेर दिएको छ, हिसाब किताब गोलमाल छ, अनि व्यापार त भएकै छ, घाटा भयो किन भयो भन्छ। रेस्टुरेन्ट चलाइराखेको छ, साथीभाइ आयो भने केही छैन यार, आऊ बस खाऊ भनेको छ, बिल काटेको छैन। कमसेकम पनि तपाईँले आफ्नो कस्ट अफ प्रोडक्सन चाहिँ रिकभर गरेर मात्रै तपाईँ त्यो सामान निकालिदिनु भयो र त्यो चिजलाई तपाईँले प्रोप्राइटरी कन्सेप्ट भन्छ, व्यवसाय र तपाईँ भिन्न हो भन्ने हिसाब किताबले क्यास फ्लोको म्यानेजमेन्ट गरिदिनु भयो र त्यो जुन स्रोत हुन्छ, चाहे त्यो लोन होस् चाहे पुँजीको दुरुपयोग नहुने गरिकन काम गर्नुभयो भने तपाईँ डुब्नु हुँदैन। मैले फाइनेन्सियल म्यानेजमेन्ट राम्रोसँग गरेको कुनै पनि उद्यम व्यवसाय डुबेको देखेको छैन। को को डुबेको छ त भन्दाखेरि ब्याङ्कमा गयो, कति छ धितो र चोकमा एउटा घर छ, कतिको घर, 10 करोडको घर, ल 10 करोडको घर राख्यो, ब्याङ्क पनि आजकल अब अलिकति धितो राम्रो मान्छे ठिकठाक देख्यो भने कर्जा दिइहाल्छ। 5 करोडको वर्किङ क्यापिटल लोन दिन्छु भन्यो, गऱ्यो, एक्सेलको सिटमा ल्याएर दियो, 5 करोडको एउटै चेक काट्यो, पैसा लिएर चलायो, अनि ए सेयर बजारमा त अहिले को पैसा राम्रो भइरहेछ नि हालौँ भनेपछि झ्याप्प त्यहाँ हालिदिने, अनि सेयर बजार तलतिर जान्छ, मान्छे फेरि टाउकोमा हात लाउनु र अनि कसलाई कसलाई गभर्नरलाई गाली गर्ने हो कि सरकारलाई गर्ने हो कि गरेर बस्ने होइन। ल अब होइन, जग्गा त बडा मालामाल भइरहेछ, हेटौँडामा हेरेर यस्तो भइरहेछ, पोखरामा यस्तो भइरहेछ भने जग्गामा हालिदिने। अनि अर्को साथी दुबई गएको छ, तँ किन नजाने, परिवारसहित त्यही पैसाले दुबई हिँड्ने, छोराछोरीको या भाइ बहिनीको बिहा पनि गरिदिने। अनि कसरी हुन्छ? तपाईँले व्यवसायलाई लिएको पैसा व्यवसायमै प्रयोग गर्नुहोस्। त्यहाँबाट यदि तपाईँले तान्नुहुन्छ भने विथड्रल गरेको पैसाको एकाउन्ट अलग्गै राखेर ब्याङ्कलाई त्यो तपाईँको बिजनेसमा रिइम्बर्स गरिदिनु भयो भने कुनै पनि साथी म कोही मान्छेसँग इक्जाम्पल छ भने आउनुहोस्, त्यसरी फाइनेन्सियल म्यानेजमेन्ट गरेर कुनै पनि साथी चल्नु भएको छ भने कुनै प्रडक्ट चाहिँ अब्सोल्युट भएर गयो, कुनै चाहिँ अब त्यो तातो पानीको जस्तो व्यापार गर्नुभएको थियो, त्यो भूकम्पले बाटो बर्बाद पारेर बर्बाद हुनुभयो, त्यो कुनै डिजास्टर नेचुरल क्लामिटीको कारणले कुनै समस्यामा पऱ्यो भने पऱ्यो होला, नत्र चाहिँ समस्या परेको मैले अवस्था देख्दिनँ। त्यस कारणले फाइनेन्सियल म्यानेजमेन्ट, क्यास फ्लो म्यानेजमेन्टमा ध्यान दिनु होला। अर्को कुरा चाहिँ हामी अहिले म नोबेल ब्याङ्कमा सम्बद्ध छु, हामीले एउटा Nobel school of social entrepreneurship भनेर सुरु गरेका छौँ, जसमा अहिलेसम्म धेरैजना साथीहरूले काम सुरु गरिसकेर हाम्रो फेलोजहरूले लगभग 76 जनाले 1200 मान्छेलाई रोजगारी दिइसकेका छ। हामीले त्यहाँ चाहिँ के सिकाउँछौँ त भन्दा कुनै पनि प्रडक्टको ब्रान्डिङ, मार्केटिङ, ट्याक्सेसन, ब्याङ्किङ, त्यसपछि गएर सम्पूर्ण चिजहरू उहाँहरूलाई सिकाएर हामीले कस्तो गर्छौँ त भन्दाखेरि बजारमा पठाउँदा राम्रो गरेको अनुभव छ। तपाईँ आफ्नो टेक्निकल स्किललाई पनि त्यो हिसाब किताबले अगाडि बढाउँदै लिएर जानु होला। अनि कतिपय उद्यमी व्यवसायी साथीहरूको अहिले यहाँ प्रश्नोत्तर भएको भए मलाई पक्का आउने दुई तिनवटा प्रश्न हुन्थ्यो, ए तिमीहरूले त हुनेहरूलाई मात्र दिन्छौ, हामीलाई त दिन्नौ, हामीसँग त आइडिया छ, तिमीले ब्याङ्क भएर दिन्नौ, अनि ठुल्ठुलो कुरा गर्छौ, हामी कसरी व्यवसाय हुने, हामीलाई त दिन्नौ, तिमीले त ठुल्ठुला मान्छेलाई दिन्छौ, हुनेलाई दिन्छौ, नहुनेलाई दिन्नौ भन्नुहुन्छ। तपाईँहरू त्यो प्रश्न गर्नुभन्दा पहिला तपाईँहरूलाई केही कुराहरू थाहा हुनुपर्छ। माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, युवा तथा साना व्यवसाय रोजगार कोषले अहिलेसम्म तपाईँहरूलाई जानकारी छ कि छैन, लगभग लगभग 14 अर्ब 13 करोड रुपियाँभन्दा बढी गत वर्षसम्म पैसा चाहिँ उद्यमी व्यवसायहरूलाई दिइसकेका छ र जसबाट 1,09,000 भन्दा बढी मान्छेहरू लाभान्वित भएका छन्। तर त्यो डाटा उहाँहरूसँग होला, त्यो साँच्चीकै व्यापार गरे कि फेरि लिएर चाहिँ कतिवटा डुब्यो मलाई थाहा छैन, तर त्यसको सदुपयोगिता भएको छ कि छैन हेर्नुपर्छ। अहिले पनि तपाईँलाई स्टार्टअप कुनै पनि काम गर्न थाल्नुभयो भने सरकारले अस्ति मात्र पनि 73 करोड रुपियाँ चाहिँ बजेट छुट्याएको छ, जसमा एकजना उद्यमी व्यवसायले 25 लाख रुपियाँ मात्र 3% ब्याजदरको हिसाब किताबले तपाईँले पाउनुहुन्छ, तपाईँको स्किम पास भयो भने, होइन। त्यस्तै विभिन्न प्रकारका सरकारका हुन्छ, त्यसपछि अहिले त भेन्चर क्यापिटल भन्छ, प्राइभेट इक्विटी भन्छ, तिनीहरूले तपाईँलाई सघाउँछन्, सहयोग गर्छन्। त्यस कारणले तपाईँलाई व्यवसाय गर्ने भुटभुटी छ तर तपाईँसँग पुँजी छैन भने सिधै ब्याङ्कमा धाउनुको साटो यो प्रकारको सहयोग र सहायता लिएर बिस्तारै ठुलो हुनुभयो भने ठुलो हुन सकिन्छ। एकैचोटि धेरै अप्टिमिस्टिक नहुनुहोस्, होइन। मैले भन्ने गरेको छु, मिनबहादुरजीले आजभन्दा लगभग 40 वर्ष पहिला 35,000 रुपियाँमा साथीसँग आएर व्यापार सुरु गर्नुभएको अरे। अब अहिले त अर्बौँ रुपियाँको त जग्गै दान गर्नुहुन्छ, बाँकी सम्पत्ति कति होला आफै बुझ्नुहोस्, होइन। अनि चन्द्र ढकालजीको स्टोरी पनि त्यस्तै हो। भने हामी चाहिँ सक्सेस स्टोरिजलाई सँगसँगै फेलर स्टोरिजलाई पनि हेरौँ। म भन्छु तपाईँहरू निरन्तरताको क्रम भङ्गता नगर्नु होला, निरन्तर लाग्नु होला। व्यवसायमा कुनै एउटा व्यवसाय छैन जसलाई कहिले पनि समस्या नभएको। हामी आत्तिन्छौँ, बाटो मोडिदिन्छौँ। मैले हुन त एकचोटि कुनै एउटा पोडकास्टमा बोलेको थिएँ, तर खुब गाली गरे साथीहरूले, गाली त ठिकै छ, कोही फरक पर्दैन। हिजो मैले एउटा त्यस्तै मैले हाम्रो गगन थापाले गोलीसँग त डरिएन, गालीसँग के डरिन्छ भनेर भनेर सुनेको थिएँ, होइन। त्यस कारणले गाली गर्ने त अहिले मानसिकता नेगेटिभ छ, त्यो केही फरक पर्दैन। तर म तपाईँलाई त्यो हाम्रो एकचोटि प्रेम आचार्य भन्ने एउटा उद्यमी मान्छे जसले चाहिँ संसद भवन अगाडि आफूलाई पेट्रोल छर्केर आगो लगाउनु भयो नि, होइन, अनि उहाँ उद्यमी सहित के के भन्छ, तर मैले उहाँको पुरा स्टोरीलाई हेरेको थिएँ कि मैले चाहिँ आज अवस्था कस्तो भयो त भन्दाखेरि उहाँको एजमा, उहाँ 36-37 वर्षको एजमा चाहिँ लगभग 25-26वटा बिजनेस गरिसक्नु भएको थियो। उहाँले धेरै काम गर्नुभयो, नगरे होइन, कहिले विदेश गयो विदेशबाट फर्केर आयो, कहिले अटो चलायो, कहिले फेरि त्यो काम छोड्यो, कहिले अनि आफै चाहिँ स्कुल खोल्यो, फेरि त्यो छोड्यो, फेरि डेरीको बिजनेसमा लाग्यो, त्यो छोड्यो, फेरि अर्को खोल्यो। भनेपछि तपाईँ 36 वर्षको उमेरमा 25-26वटा काम जब यताउता चेन्ज गर्नुहुन्छ भने सफलता कसरी हुन्छ? अनि पेट्रोल छर्काएर सारा नेता चोर बदमास फटा नागाहरू यो देशमा यस्तै भनिदिएपछि हो हो चोर चोर नेताहरूले मारे भनेर अनि हामी तिनीहरूको पछि लाग्छौँ। त्यसले साथ दिँदैन साथीहरू। गाली गरेर सफलता प्राप्त हुँदैन। तपाईँहरूले बुझ्ने या तपाईँहरूले मान्ने भनेको हो त भन्दा जो साँच्चीकै सफल व्यापारी अनि उहाँले लेखेको स्टेटमेन्टको आधारमा पवन गोल्यान र मिनबहादुर गुरुङलाई मान्छेले बटबटा गाली गरे। ए बाबा, आज मिनबहादुर गुरुङ जसले चाहिँ तपाईँलाई दसौँ हजार मान्छेलाई रोजगारी दिएको छ, ठाउँ ठाउँमा चाहिँ सिएसआरमा काम गरिरहेको छ, जो काम गर्न नसकेर चाहिँ तपाईँको चाहिँ आएर आत्मदाह गर्ने मान्छेको चाहिँ प्रशंसा गरेर तपाईँ त्यो मान्छे जसले चाहिँ रोजगारी दिएको छ त्यो मान्छेलाई गाली गर्नुहुन्छ भने हामीले चाहिँ यो साँच्चीकै उद्यमशीलतालाई बढावा दिएको हो त? हाम्रो पुस्ताले बढावा दिएको छ त? अहिले सामाजिक सञ्जालमा सबैभन्दा गाली गर्ने युवाको पुस्ता कहाँ छ त भन्दाखेरि त्यही 18देखि 26 वर्षसम्म छैन। तपाईँ आफ्नो भूमिकामा चाहिँ न्याय नगर्ने, अरूमा कमेन्ट गर्न थाल्नुभयो भने बिग्रिन्छ है साथी। अवश्य पनि निरन्तर लाग्नुहोस्। मैले भन्छु कर्म र नियत तपाईँले ठिक राखेर काम गर्नुहोस्, हरेक काममा सफलता छ। नेपाल जस्तो काम गर्न सजिलो त ठाउँ कहीँ पनि छैन। तर कुरा के हुन्छ त भन्दा हामी हाम्रो भूमिकामा न्याय कम गर्ने, अरूमा कमेन्ट बढी गर्ने अनि एक्सक्युज दिने बानीले मान्छेलाई कहीँ पनि पुर्याउँदैन। म तपाईँलाई भन्छु, म दैलेखबाट आएँ, म ज्योति विकास ब्याङ्कको सिइओ थिएँ। मलाई त्यति बेलामा कस्तो लाग्थ्यो भने म ठिक, बाँकी सब खराब। तपाईँ हामीलाई पनि लाग्छ 8 मान्छे मात्रै झन् म कहाँबाट ठिक जन्मेछु लाग्छ, छिमेकी खराब, नेता खराब, गाउँले खराब, सबै खराब लाग्छ। त्योभन्दा माथि गएर तपाईँले आफूलाई समीक्षा गर्नुहोस्, आफ्नो बिजनेस प्लानलाई समीक्षा गर्नुहोस्। अनि कहिलेकाहीँ बिजनेसमा अप डाउन तलमाथि हुन्छ, कुनै पनि बिजनेसमा कन्टिन्युस ग्रोथ हुँदैन। अनि त्यति बेलामा चाहिँ तपाईँ अप्सन बीमा पनि तपाईँ बस्नुहोस्, नआत्तिनुहोस्, नहतासिनुहोस्। नेपालमा सम्भावना अथाह छ। बिचमा अलिकति इकोनोमी डाउन डाउन त भएकै हो, तर फेरि सिचुएसन रिभर्स हुँदैछ। अहिले हेर्नुभयो भने इन्फ्लेसनको रेट 3% भन्दा तल आइसकेको छ। ब्याङ्कहरूमा लिक्विडिटी फालाफाल छ। अहिले आउनुभयो भने ब्याङ्कबाट चाहिँ 6.5देखि 7%मा ब्याजमा पैसा पाउनुहुन्छ। फेरि तपाईँले मलाई प्रश्न गर्नु होला, ए अहिले 7-8%मा दिने अनि फेरि 13, 14, 15 पुर्याउला नि भनेर होइन। त्यो भयो भने तपाईँले के बुझ्नुपर्छ त भन्दा ब्याङ्कमा दुइटै इन्ट्रेस्ट रेटको मेकानिजम छ। फिक्स रेटमा पनि तपाईँले लिन पाउनुहुन्छ। यदि तपाईँले आज फिक्स रेटमा लिनुभयो भने त्यो तपाईँको जहिलेसम्म लोन तिर्नुहुन्न त्यो इन्ट्रेस्ट रेट त्यही रहन्छ। त्यस कारणले ब्याङ्किङ पनि बुझ्नुहोस्, फाइनेन्सियल म्यानेजमेन्ट पनि बुझ्नुहोस्। बुझ्नु हुँदैन भने।
बुझ्ने साथीहरूसँग अलिकति साथ दिनुहोस्, गजबसँग काम गर्नुहोस्। तपाईँहरू जतिको युवाले बनायो भने, चाह्यो भने देश बन्छ। हामी अब अरूलाई गाली गर्ने होइन, आफ्नो भूमिकामा न्याय गरौँ र हरेक नागरिकले आफ्नो भूमिकामा न्याय गर्यो भने देश आफै बन्छ, कसैलाई गाली गर्नु पर्दैन भन्ने पनि भन्न चाहन्छु। सामाजिक सञ्जालमा पनि राम्रो कुराहरू सम्प्रेषण गरौँ, राम्रो चाहिँ मोटिभेसनल स्टोरीहरू सम्प्रेषण गरौँ, त्यसले हाम्रो मानसिकतालाई पनि सही दिशातिर लिएर जान्छ। र अरू कुराहरूमा अरू डिटेलमा कहिले भयो भने फेरि पनि पुनः बसौँला। अहिले मन्त्रीज्यूको पनि अहिले हतार छ, क्याबिनेटमा जानुपर्ने छ उहाँले।